कसैले सुन्न नचाहेको तर घटेको एक घटना। इरानी मिसाइल हमलामा ज्यान गुमाएका नेपाली कामदार सोमकुमार तामाङको शव नेपाल ल्याइएको छ। 44 वर्षीय नेपाली कामदार सोमकुमार तामाङको शव रहेको कफिन मध्यरातमा कुवेत एयरवेजको उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको छ। तेह्रथुमका तामाङ सन् 2022देखि कुवेतमा चालकको रूपमा कार्यरत थिए। गत बिहिबार उत्तरी कुवेत स्थित एक चिनिया कम्पनीको भवनमा इरानी मिसाइल प्रहार हुँदा उनको मृत्यु भयो। उनको मृत्यु सँगसँगै परिवारको आशको मृत्यु भयो, परिवारको भरोसाको मृत्यु भयो, परिवार विक्षिप्त बन्यो। पश्चिम एसियामा चर्किएको द्वन्द्वको क्रममा ज्यान गुमाउने उनी दोस्रो नेपाली कामदार बनेका छन्। कुवेत स्थित नेपाली दूतावासले मृतक तामाङको शव नेपाल पठाउने प्रक्रिया तीव्र बनाउँदै परिवारलाई अन्तिम संस्कारका लागि शव बुझाउने व्यवस्था मिलाउने बाचा गरेको थियो। सोही बाचा अनुरूप हिजो बेलुका उनको पार्थिव शरीर नेपाल आइपुगेको हो। वैदेशिक रोजगारको क्रममा रहेका नेपालीहरूको सुरक्षामा फेरि गम्भीर प्रश्न उठेको छ। सोमकुमार तामाङप्रति भावपूर्ण श्रद्धाञ्जली तथा शोकसन्तप्त परिवारमा हार्दिक समवेदना। उहाँको वैकुण्ठमा बास होस्।